सुरुमा एउटा कुरा कल्पना गरौँ, कोही मानिस बिहान उठ्ने बित्तिकै आफ्नो मोबाइल हेर्छ। उसले केही टाइप गर्नुभन्दा अघि नै एउटा एपले उसलाई ठ्याक्कै मनपर्ने जुत्ताको विज्ञापन देखाउँछ अनि अर्कोले उसलाई जान मन लागेको ठाउँको भिडियो देखाउँछ।
हो, आजकल यस्तै हुन्छ।
सुन्दा एउटा सामान्य प्रविधिको कमाल जस्तो लाग्छ नि, होइन र? तर यो केवल प्रविधि मात्रै होइन क्या, यो त एउटा 400 वर्ष पुरानो आर्थिक प्रणालीले आफ्नो अस्तित्व बचाउन खोजेको एउटा नयाँ बाटो हो।
पक्कै पनि।
आज हामी एउटा यस्तो व्यवस्थाको गहिरो विमर्श गर्दैछौँ जसले हाम्रो काम, हाम्रो समय र हाम्रो दिमागसम्मलाई नै नियन्त्रण गरिरहेको छ। आजको हाम्रो मुख्य स्रोत रहेको छ पुँजीवाद, विकास, अन्तर्विरोध र विश्व अर्थतन्त्रको भविष्य। यो निकै गहन लेख छ।
एकदमै गहन छ र यो विषय यति विशाल छ नि, मतलब यसले हाम्रो आधुनिक सभ्यताको जगलाई नै छर्लङ्ग पार्छ। पुँजीवाद भनेको केवल पैसा वा व्यापारको कुरा मात्रै होइन नि त। यसले समाज कसरी चल्छ, कसले शक्ति पाउँछ र अन्तत पृथ्वीको स्रोत साधन कसरी प्रयोग हुन्छ भन्ने कुरा तय गर्छ। स्रोतले स्पष्ट पारेको छ कि अहिले यो प्रणाली आफ्नै सफलता र कमजोरीहरूको भारले थिचिएर एउटा गम्भीर मोडमा आइपुगेको छ।
एकदम। आजको यो गहिरो विमर्शको मुख्य उद्देश्य भनेको वर्तमान पुँजीवादी प्रणालीले कसरी गहिरा संरचनात्मक कमजोरीहरू झेलिरहेको छ भनेर बुझ्नु हो।
हो।
र सँगसँगै के कल्याणकारी पुँजीवाद वा हरित पुँजीवाद जस्ता नयाँ नमुनाहरूले यो प्रणालीलाई साँच्चै दिगोपन दिन सक्छन् त? हामी यही कुराको चिरफार गर्नेछौँ।
पक्कै पनि।
र एउटा कुरा म सुरुमै प्रश्न पार्न चाहन्छु, यो स्रोतमा पुँजीवादको बारेमा वामपन्थी आलोचकहरू र दक्षिणपन्थी समर्थकहरू दुवैका तर्कहरू समावेश छन्। हाम्रो उद्देश्य यहाँ कुनै राजनीतिक पक्ष लिनु वा कसैको वकालत गर्नु पटक्कै होइन।
हो, हाम्रो भनेको लेखमा भएका तथ्य, इतिहास र ती विचारहरूले कसरी काम गर्छन् भनेर निष्पक्ष रूपमा विश्लेषण गर्नु मात्र हो। हामी प्रणालीको मेकानिजम बुझ्न खोजिरहेका छौँ, कुनै विचारधारालाई सही वा गलत साबित गर्न खोजेको होइनौँ।
ठिक छ, अब यसलाई अलिकति केलाएर हेरौँ। इतिहासबाटै सुरु गर्दा स्रोतले पुँजीवादलाई कुनै रातारात घटेको घटना मानेको छैन।
यो बिस्तारै विकसित भएको हो।
मध्यकालीन युरोपको सामन्तीवादी युगबाट जब समाज औद्योगिक क्रान्तिमा प्रवेश गर्यो, तब कारखाना र मेसिनहरूको युग सुरु भयो। पुँजीवादले एउटा अवसरको अर्थतन्त्र ल्यायो।
एकदम।
यसले प्रविधि र नवप्रवर्तनलाई यति धेरै बढावा दियो कि मानव सभ्यताले अकल्पनीय भौतिक प्रगति हासिल गर्यो। तर यहाँनिर मेरो दिमागमा एउटा चित्र आउँछ।
कस्तो चित्र?
खै कसरी भनौँ, मलाई पुँजीवाद एउटा यस्तो द्रुत गतिको रेल जस्तो लाग्छ जसले मानिसहरूलाई गन्तव्यमा त छिटो पुर्याउँछ, तर इन्धनको रूपमा आफ्नै रेलको लिक उप्काएर बालिरहेको छ।
यो रेलको उदाहरण निकै सटिक छ।
गति त असाध्यै छ, तर यो कतिखेर लिकबाट खस्छ भन्ने डर सधैँ रहन्छ क्या।
हो नि, र त्यो रेलको लिक भनेको कहिले श्रमिकको श्रम हुन्छ भने कहिले हाम्रो प्राकृतिक वातावरण हुन्छ। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने पुँजीवादको भित्री डिजाइनमै एउटा गडबडी छ वा भनौँ अन्तर्विरोध छ। स्रोतले यसलाई श्रम र पुँजीबीचको असमान सम्बन्ध भनेर व्याख्या गरेको छ। यसलाई एउटा साना उदाहरणबाट बुझौँ न।
हुन्छ।
मानौ एउटा कारखानामा काम गर्ने कामदारले दिनभरि मेहनत गरेर एउटा कुर्सी बनाउँछ। त्यो कुर्सी बजारमा 1000 रुपियाँमा बिक्छ। तर त्यो कामदारले ज्यालाको रूपमा जम्मा 200 रुपियाँ मात्र पाउँछ। अब कच्चा पदार्थको खर्च 300 होला।
भनेपछि बाँकी 500 रुपियाँ त?
ठ्याक्कै, बाँकी 500 रुपियाँ कहाँ गयो त? त्यो अतिरिक्त मूल्य वा नाफा हो जुन पुँजीपतिको गोजीमा जान्छ।
ए, भनेपछि कामदारले सृजना गरेको वास्तविक मूल्य र उसले पाउने ज्यालाबीचको जुन ठूलो खाडल छ नि, त्यही नै नाफाको मुख्य स्रोत हो।
एकदम सही। कुनै संयोग होइन क्या, यो त प्रणालीको नियम नै हो। जब यो प्रक्रिया सयौं वर्षसम्म चलिरहन्छ, त्यो नाफा जम्मा हुँदै जान्छ। पुँजीपतिले त्यो नाफाबाट फेरि अर्को कारखाना खोल्छ, फेरि त्यही खाडल सिर्जना गर्छ। यही गणितीय कारणले गर्दा आज विश्वका धनी 1% मानिसको हातमा अथाह सम्पत्ति केन्द्रित हुन पुगेको छ। यो कुनै गल्तीले भएको होइन, मसिन त्यसरी नै डिजाइन गरिएको छ। पुँजी लगातार बढ्दै जान्छ र श्रमको मूल्य सापेक्षिक रूपमा घट्दै जान्छ।
तर एकछिन है, म यहाँ अलिकति कन्फ्युज भएँ।
भन्नुहोस् न।
यदि धेरैभन्दा धेरै पैसा सीमित मानिसहरूको हातमा गयो भने र आम कामदारसँग पैसा नै भएन भने ती कारखानाले बनाएका सामान कसले किन्छ त? मानिसहरूसँग क्रय शक्ति नै नभएपछि त त्यो रेल आफै रोकिनुपर्ने होइन र? इतिहासमा त मजदुर आन्दोलन र क्रान्तिहरू पनि प्रशस्तै भए नि।
हो, तपाईँले ठ्याक्कै प्रणालीको सबैभन्दा ठूलो सङ्कटलाई उल्याउनुभयो, जसलाई स्रोतले अत्यधिक उत्पादन र न्यून उपभोगको सङ्कट भनेको छ। जब कामदारसँग सामान किन्ने पैसा हुँदैन, कारखानाका सामान गोदाममै थन्किन्छन् र अर्थतन्त्र ध्वस्त हुन्छ। र यही सङ्कटबाट बच्न, अर्थात् तपाईँको भाषामा भन्दा त्यो रेललाई लिकबाट खस्न नदिन प्रणालीले एउटा नयाँ उपाय निकाल्यो।
के उपाय निकाल्यो?
त्यही हो कल्याणकारी पुँजीवाद, जसलाई अङ्ग्रेजीमा वेलफेयर क्यापिटलिजम भनिन्छ।
ए, भनेपछि कल्याणकारी राज्यको उदय कुनै परोपकार वा दया मायाले भएको होइन रहेछ। मैले त साँच्चै सरकारले जनताको माया लागेर दिएको होला सोचेकी थिएँ।
पक्कै होइन। युरोपमा सुरु भएको सामाजिक लोकतन्त्र वा कल्याणकारी राज्यको अवधारणा एउटा संरचनात्मक आवश्यकता थियो क्या। राज्यले धनीहरूबाट प्रगतिशील कर उठाउने र त्यसलाई मजदुरहरूको शिक्षा, स्वास्थ्य, पेन्सन र बेरोजगार भत्तामा लगानी गर्ने नीति ल्यायो।
किन त?
किनकि कामदारहरू स्वस्थ र शिक्षित हुन्, उनीहरूले विद्रोह नगरून् र सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरूको खल्तीमा फेरि केही पैसा पुगोस् ताकि उनीहरूले कारखानाले उत्पादन गरेका सामान फेरि किन्न सकुन्।
ओहो, तर मलाई यहाँ एउटा कडा प्रश्न सोध्न मन लाग्यो है।
सोध्नुहोस् न।
के यो कल्याणकारी पुँजीवादले साँच्चै नै शोषणको मूल संरचनालाई भत्काउँछ त? सुन्दा त यो क्यान्सरको बिरामीलाई रोग निको पार्न छोडेर दुखाइ कम गर्ने औषधि अर्थात् पेनकिलर मात्र दिएर मक्ख पारे जस्तो पो लाग्यो मलाई त। नाफा कमाउने र सम्पत्ति केन्द्रित हुने मूल इन्जिन त अझै चलिरहेकै छ नि, होइन र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ र स्रोतमा उल्लेख गरिएका आलोचकहरूले पनि ठ्याक्कै यही तर्क राखेका छन्। कल्याणकारी नीतिहरूले असमानतालाई केही हदसम्म कम त गर्छन्, तर मूल पुँजीवादी चरित्रलाई बदल्न सक्दैनन्।
पक्कै पनि।
किनकि नाफा कमाउने उद्देश्य बाँचुन्जेल कर्पोरेसनहरूले सधैँ कर छल्ने वा करका दरहरू घटाउन सरकारलाई दबाब दिने काम गरिरहन्छन्। हिजोआज हामी देखिरहेका छौँ नि, धेरै देशहरूमा कल्याणकारी बजेट कटौती भइरहेको छ।
हो।
किनभने पुँजीवादलाई सधैँ आफ्नो नाफाको मार्जिन बढाउनु छ। त्यो तपाईँले भनेको जस्तै पेनकिलरको असर अब बिस्तारै कम हुँदैछ।
अनि त्यो नाफाको भोकले समाजलाई मात्र होइन, पृथ्वीलाई नै सङ्कटमा पारेको छ नि त। समाजको वर्गीय समस्यालाई त पेनकिलर दिएर केही समय शान्त पारियो होला, तर प्रकृतिको दोहन त झन डरलाग्दो छ नि।
एकदम।
स्रोतले पुँजीवादलाई निरन्तर वृद्धि वा भनौँ इन्फिनिट ग्रोथको लत लागेको प्रणाली भनेको छ नि।
हो, यो प्रणालीको सबैभन्दा ठूलो भौतिक सीमा नै यही हो क्या। एउटा पुँजीवादी कम्पनीले गत वर्षभन्दा यो वर्ष बढी नाफा कमाउनै पर्छ। यदि कुनै कम्पनीले हाम्रो नाफा गत वर्ष जति नै छ, हामी सन्तुष्ट छौँ भन्यो भने सेयर बजारमा त्यसको मूल्य ढल्छ। त्यसैले निरन्तर वृद्धि अनिवार्य छ।
तर
तर समस्या के हो भने यो निरन्तर वृद्धिको अपेक्षा एउटा यस्तो पृथ्वीमा गरिँदैछ जसका प्राकृतिक स्रोतहरू जस्तै जमिन, पानी, खनिज एकदमै सीमित छन्। सीमित स्रोत भएको ग्रहमा असीमित वृद्धिको कल्पना गर्नु नै एउटा विरोधाभास हो।
हो नि, यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
अब पुँजीवादले ल्याएको यो वातावरणीय संकट र जलवायु परिवर्तनलाई सम्बोधन गर्न अहिले हरित पुँजीवाद वा ग्रीन क्यापिटलिजमको निकै चर्चा हुने गर्छ। तर हरित पुँजीवादको अवधारणा सुन्दा मलाई यस्तो लाग्छ, मानौ कोही व्यक्ति मिठाई पसलमा काम गर्दै लगातार मिठाई खाइरहेको छ, तर तौल घटाउने गफ पनि दिइरहेको छ क्या।
हाहा, सही भन्नुभयो।
के लगातार उपभोग बढाउनै पर्ने प्रणाली साँच्चै वातावरण मैत्री हुन सक्छ त?
आलोचकहरूले हरित पुँजीवादलाई एउटा खतरनाक भ्रम भनेका छन्। तपाईँले मिठाई पसलको उदाहरण दिनुभयो, यसलाई अर्को तरिकाले हेरौँ।
हुन्छ।
अहिले विद्युतीय गाडी वा इभीको निकै चर्चा छ नि।
धेरै छ।
पेट्रोल गाडीले प्रदूषण गर्यो, त्यसैले ब्याट्रीबाट चल्ने गाडी बनाउने भनियो। यो सुन्दा एकदम वातावरण मैत्री लाग्छ नि, होइन?
हो, लाग्छ।
तर त्यो गाडीको ब्याट्री बनाउन चाहिने लिथियम र कोबाल्ट निकाल्न अफ्रिका र दक्षिण अमेरिकाका खानीहरूमा प्रकृतिको भयानक दोहन भइरहेकै छ त।
ए, भनेपछि उही कुरा भयो।
स्रोतले प्रष्ट पारेको छ कि हरित पुँजीवादले प्रकृतिको दोहन रोक्दैन, यसले केवल दोहनको तरिका र स्थान मात्र परिवर्तन गर्छ।
अनि त्यो कार्बन ट्रेडिङ भन्ने अर्को अवधारणा पनि छ नि स्रोतमा। मैले यो शब्द धेरै सुनेकी छु, तर यो साँच्चै कसरी काम गर्छ? मलाई त यो प्रदूषणलाई नै बेच्न राखेको जस्तो पो लाग्छ त।
तपाईँले ठिक बुझ्नुभयो। कार्बन ट्रेडिङ भनेको प्रदूषणलाई नै एउटा वित्तीय उत्पादन वा कमोडिटी बनाउने खेल हो।
ए।
यसको मेकानिजम कस्तो हुन्छ भने सरकारले एउटा कम्पनीलाई निश्चित मात्रामा मात्र कार्बन उत्सर्जन गर्ने अनुमति दिन्छ। यदि त्यो कम्पनीले कम प्रदूषण गर्यो भने उसले आफ्नो बचेको प्रदूषण गर्ने अधिकार अर्को बढी प्रदूषण गर्ने कम्पनीलाई बेच्न पाउँछ।
भनेपछि जसले प्रदूषण गरिरहेको छ उसले पैसा तिरेर आफ्नो गल्ती किन्छ?
ठ्याक्कै। यसले समग्र प्रदूषण घटाउनुभन्दा पनि नाफा कमाउने नयाँ बजार मात्र खडा गर्छ। समस्याको मूल जरो भनेको अत्यधिक उपभोग हो नि त। तर पुँजीवादले कहिले पनि कम उपभोग गर भन्दैन, बरु यसले हरित वस्तुहरूको बढी उपभोग गर भन्छ, किनभने उपभोग घट्ने बित्तिकै प्रणाली नै धराशायी हुन्छ।
यो त गजबको चक्र भयो नि। पुँजीवादले पहिला समस्या सिर्जना गर्छ र फेरि त्यही समस्याको समाधानलाई प्याकेज बनाएर बजारमा बेच्छ।
एकदम।
तर पृथ्वीको दोहनको पनि एउटा सीमा त पक्कै आउला नि। जब भौतिक स्रोतहरू रित्तिन थाल्छन् तब यो प्रणालीले नाफा कमाउने नयाँ बाटो कहाँ खोज्छ त?
अब यहाँनिर
स्रोतले यहाँ डिजिटल युगको जुन कुरा गरेको छ नि, त्यो त झन् डरलाग्दो छ।
हो, अब हामी डिजिटल पुँजीवादतर्फ प्रवेश गर्दैछौँ। मानिसहरू सामान्यतया डाटा भनेको नयाँ तेल हो भन्छन् नि।
Data is the new oil.
तर यो भनाइले मात्र डिजिटल पुँजीवादको गहिराईलाई बुझाउँदैन क्या। तेल त जमिनमुनि हुन्छ, तर डाटा कहाँबाट आउँछ त?
हाम्रो फोनबाट।
यो हाम्रो आफ्नै जीवनबाट आउँछ। पहिले कारखानाका मालिकहरूले कामदारको शारीरिक श्रम लिन्थे, अहिले ठूला टेक कम्पनीहरूले हाम्रो मनोविज्ञान र हाम्रो व्यवहारलाई नै कच्चा पदार्थ बनाएका छन्।
भनेको हामीले इन्टरनेटमा के हेर्छौँ, केमा लाइक गर्छौँ, कति बेर स्क्रोल गर्छौँ भन्ने कुरा उनीहरूको फ्याक्ट्रीको कच्चा पदार्थ हो।
हो, तर उनीहरूले त्यो डाटा मात्र बेच्दैनन्। स्रोतका अनुसार उनीहरूले भविष्यको व्यवहारको अनुमान बेच्छन् क्या।
बाफ्रे।
जब एउटा एल्गोरिदमले तपाईँलाई निरन्तर केही भिडियोहरू देखाएर तपाईँको ध्यान खिच्छ, उसले बिस्तारै तपाईँको आनीबानी नै परिवर्तन गरिरहेको हुन्छ। कम्पनीहरूले विज्ञापनदाताहरूलाई के बेच्छन् भने, हामी यो मानिसलाई ठ्याक्कै यो समयमा यो सामान किन्न लगाउन सक्छौँ भन्ने ग्यारेन्टी दिन्छौँ।
ओहो।
हामीलाई लाग्छ हामी सामाजिक सञ्जाल सित्तैमा चलाइरहेका छौँ, तर वास्तवमा त्यहाँ बिक्री भइरहेको वस्तु हामी आफै हौँ। हाम्रो ध्यान र हाम्रो निर्णय क्षमता नै बजारमा लिलाम भइरहेको छ। यो त हाम्रो व्यक्तिगत स्वतन्त्रतामाथिकै प्रहार भयो नि त। र यसको प्रभाव अर्थतन्त्रमा मात्र कहाँ सीमित छ र? जब यति धेरै सूचना र तथ्याङ्क केही सीमित प्रविधि कम्पनीहरूको हातमा पुग्छ, यसले सिधै लोकतन्त्रमाथि नै खतरा उब्जाउँछ। स्रोतले यसलाई क्रोनी क्यापिटलिजम वा अलिगार्कीको रूपमा व्याख्या गरेको छ नि।
एकदम। ओलिगार्की भनेको मुट्ठीभर धनी व्यक्तिहरूले सम्पूर्ण राज्य संयन्त्रलाई नियन्त्रण गर्ने अवस्था हो।
जब एकाधिकारवादी कम्पनीहरूसँग अथाह पुँजी र नागरिकहरूको सम्पूर्ण डाटा हुन्छ, तब उनीहरूले राजनीतिक शक्ति, चुनाव र नीति निर्माणलाई आफ्नो स्वार्थ अनुकूल नियन्त्रण गर्न थाल्छन्। यसले लोकतन्त्रलाई केवल एउटा देखावटी आवरण मात्र बनाइदिन्छ।
अनि अर्कोतिर पुँजीवादभित्रै उत्पन्न हुने बारम्बारका आर्थिक मन्दीहरूको कुरा पनि स्रोतमा निकै गहिरो गरी उठाइएको छ। 1930को महामन्दी होस् या 2008को विश्वव्यापी वित्तीय सङ्कट, यी सङ्कटहरू कुनै बाहिरी शक्तिले ल्याएका थिएनन् नि, यी त प्रणालीभित्रैबाट उब्जिएका हुन् नि, होइन र?
एकदमै। 2008को वित्तीय सङ्कटलाई नै हेरौँ न। यो किन भयो त? किनभने पुँजीवादले वास्तविक उत्पादन गर्न छोडेर वित्तीय सट्टेबाजी वा स्पेकुलेसनतिर ध्यान दियो।
यो वित्तीय सट्टेबाजी भनेको ठ्याक्कै के हो नि? मलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
वित्तीय सट्टेबाजी भनेको कुनै वास्तविक भौतिक वस्तु नबलाइकन पैसाबाट मात्र पैसा कमाउने खेल हो।
ए।
सन् 2008 भन्दा अघि ब्याङ्कहरूले घर किन्न नसक्ने मानिसहरूलाई पनि जबरजस्ती ऋण भिराए अनि ती हजारौं जोखिमपूर्ण ऋणहरूलाई एउटा प्याकेज बनाएर सेयर बजारमा सुरक्षित लगानी भन्दै बेचे। यो एउटा हावा भरिएको बलुन जस्तै थियो क्या। जब मानिसहरूले ऋण तिर्न सकेनन्, त्यो बलुन फुट्यो, ब्याङ्कहरू डुबे।
अनि त्यसपछि त तहस नहस भयो होला नि।
तर सबभन्दा विडम्बनाको कुरा के भयो भने ती ठूला ब्याङ्कहरूलाई बचाउन सरकारले जनताले तिरेको करबाट अर्बौं डलर दियो, तर लाखौं सर्वसाधारणले भने आफ्नो रोजगारी र घर गुमाए।
यो त असाध्यै अन्याय भयो।
हो नि, नाफा जति निजीकरण भयो, तर घाटा जति सबै जनताको थाप्लोमा हालियो।
त्यसो भए यी सबैको अर्थ के हो त अब? एकातिर वर्गीय खाडल पूर्ण ल्याइएका कल्याणकारी नीतिहरू मूलत पेनकिलर मात्र साबित भइरहेका छन्। अर्कोतिर हरित पुँजीवादले प्रकृतिको दोहन रोक्नुको साटो समस्यालाई नै बजारमुखी बनाइरहेको छ। त्यसमाथि हाम्रो व्यवहार नै बिक्री हुने डिजिटल युग छ र बारम्बार आउने आर्थिक सङ्कटहरू छन्। अहिले त झन आर्टिफिसियल इन्टेलिजेन्स र अटोमेसनले मानिसको रोजगारी नै खोज्ने डर छ।
पक्कै पनि। अटोमेसनले पुँजीवादलाई यसको अन्तिम विरोधाभासमा ल्याइ पुर्याएको छ क्या। स्रोतले पनि यही कुरालाई सङ्केत गरेको छ। सोचौँ त, यदि कारखानामा मानिसको सट्टा 100% रोबोटले काम गर्न थाल्यो भने के हुन्छ?
उत्पादन त सस्तो र छिटो होला नि।
हो, उत्पादन त बढ्ला, तर अघि हामीले कुरा गरे जस्तै रोबोटले त ज्याला लिँदैन र ज्याला नलिएपछि त्यो रोबोटले बजारमा गएर आइफोन वा कार त किन्दैन नि त।
पक्कै किन्दैन।
मानिसहरूसँग काम नभएपछि उनीहरूसँग पनि पैसा हुँदैन, अनि त्यो अथाह उत्पादन कसले किन्छ त?
त्यसपछि त अर्थतन्त्र नै ठप्प हुन्छ नि।
हो, र यही सम्भावित पतनबाट बच्न अहिले सार्वभौमिक आधारभूत आय वा युनिभर्सल बेसिक इन्कम, जसलाई युबिआई भनिन्छ नि।
युबिआई।
हो, त्यसको कुरा उठिरहेको छ। यो भनेको राज्यले सबै नागरिकलाई काम गरे पनि वा नगरे पनि बाँच्न पुग्ने निश्चित रकम हरेक महिना दिनु हो। सुन्दा यो निकै प्रगतिशील र मानवीय लाग्छ, तर गहिराईमा गएर हेर्दा यो पनि पुँजीवादले आफ्नो उपभोक्ता वर्गलाई मर्न नदिन ल्याएको अर्को नयाँ रणनीतिक पेनकिलर नै हो।
वाओ! यदि हामीले यसलाई बृहत्तर परिदृश्यसँग जोड्यौं भने एउटा स्पष्ट चित्र देखिन्छ नि त। पुँजीवाद अहिले एउटा ऐतिहासिक चौबाटोमा उभिएको छ।
एकदम।
स्रोतको निष्कर्ष पनि यही हो कि यो प्रणाली भोलि बिहानै पूर्ण रूपमा समाप्त भइहाल्ने त छैन, तर यदि यसले आफूलाई न्याय, समानता र वास्तविक दिगोपनतर्फ रूपान्तरण गर्न सकेन भने यसका आफ्नै अन्तर्विरोधहरूको भारले यो भत्किँदै जानेछ। कि त पुँजीवादले आफ्नो नाफा कमाउने मूल इन्जिनलाई बदलेर नयाँ बाटो रोज्नुपर्छ, कि त यसले समाजवादको नयाँ रूप वा अहिलेसम्म हामीले कल्पना नै नगरेको अर्कै नयाँ प्रणालीलाई बाटो छोडिदिनुपर्छ।
हो, यो प्रणालीले मानव सभ्यतालाई भौतिक प्रगतिको यस्तो उचाइमा पुर्यायो जुन सयौं वर्ष अघि कल्पना पनि गर्न सकिँदैनथ्यो। नवप्रवर्तन र दक्षतामा यसको योगदानलाई त नकार्न सकिँदैन। तर अब प्रश्न यो होइन कि यसले विगतमा के गर्यो, प्रश्न यो हो कि के यो प्रणालीले मानव प्रजाति र यो पृथ्वीको भविष्य सुरक्षित गर्न सक्छ त?
यो साँच्चै नै गहिरो विश्लेषण हो। यो विमर्शबाट हामी के बुझ्न सक्छौँ भने आर्थिक प्रणालीहरू कुनै प्राकृतिक नियम होइनन्, गुरुत्वाकर्षणको नियम जस्तो अपरिवर्तनीय होइनन् नि त।
होइनन्।
यी मानिसले नै बनाएका हुन् र मानिसको सामूहिक चेतना र इच्छा शक्तिले नै यी परिवर्तन हुने हुन्।
ठ्याक्कै। र यसलाई बुझ्नु किन जरुरी छ भने नि, यसले हामीले दैनिक गर्ने काम, हाम्रो ब्याङ्क खाता, हाम्रो स्वतन्त्रता, गोपनीयता र समग्र पृथ्वीको भविष्य समेत निर्धारण गरिरहेको छ।
एकदम सही कुरा गर्नुभयो। आजको यो गहिरो विमर्शको अन्त्यमा म एउटा यस्तो विचार छोड्न चाहन्छु जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। स्रोतमा एउटा सानो तर अत्यन्त शक्तिशाली दार्शनिक कुरा उल्लेख छ। पुँजीवादले मानिसको पहिचानलाई म को हुँ भन्दा पनि मसँग के छ भन्ने कुरामा सीमित गरिदिएको छ क्या।
हो नि।
हामीले लगाउने लुगाको ब्रान्ड, हामीले चढ्ने गाडी, हाम्रो हातमा भएको फोन, यी कुराहरूले हामी समाजमा को हौँ भनेर परिभाषित गरिरहेका हुन्छन्।
पक्कै पनि।
अब एकछिन कल्पना गरौँ, यदि वातावरणीय संकट यति चरम बिन्दुमा पुग्यो कि भविष्यमा पृथ्वी र मानवजातिलाई बचाउनका लागि यो अत्यधिक उपभोगको संस्कृतिलाई पूर्ण रूपमा त्याग्नै पर्ने बाध्यता आयो भने के होला? यदि हामीले हरेक वर्ष नयाँ फोन फेर्न छोड्यौं, फ्यासनका नयाँ ट्रेन्डहरू पछ्याउन छोड्यौं र केवल आधारभूत आवश्यकतामा मात्र बाँच्न थाल्यौं भने के मानव मनोविज्ञानले एउटा डरलाग्दो पहिचानको संकट वा आइडेन्टिटी क्राइसिस भोग्नेछ?
बाफ्रे, यो त निकै गहिरो कुरा हो।
किनकि हामीले त दशकौंदेखि आफूले किन्ने सामानहरू र ब्रान्डहरू बाहेक आफू साँच्चै भित्रैदेखि को हो भनेर चिन्ने अभ्यासै गुमाइसकेका छौँ नि त।
के हामी बिना उपभोक्तावाद केवल एक साधारण मानिसको रूपमा आफ्नो अस्तित्वलाई स्वीकार गर्न सक्ने अवस्थामा छौँ त? यही गहिरो र अनुत्तरित प्रश्नका साथ आजको विमर्श हामी यही बीट मार्छौँ। अर्को यस्तै रोचक र गहिरो विश्लेषणका साथ फेरि भेट्नेछौँ।